ल हेर्नुहोस् साथीहरू, आज चाहिँ म हजुरहरूसँग तामाको सिसी अचारको रेसिपी सेयर गर्दैछु। यसरी बनाएर राखेको छ भने चाहिँ यो अचार वर्ष दिनसम्म बिग्रिँदैन, जतिखेर खाँदा पनि हुन्छ है। र यो अचार चाहिँ थोरै टाइममा सजिलैसँगले बनिन्छ। Hi everyone, welcome back to my channel. म कविता। आउनु साथीहरू, सुरु गरौँ आजको हाम्रो रेसिपी। रेसिपी सुरु गर्नुभन्दा पहिला साथीहरू, यदि हजुरहरूलाई आजको रेसिपी भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ पेजलाई फलो पनि गरिदिनुहोस् है। ल आउनु सुरु गरौँ आजको हाम्रो रेसिपी। र आजको रेसिपीको निम्ति यहाँ मैले लिएको छु हाफ केजी तामा। र तामा चाहिँ अलिकति छिप्पिएको खालको छ, यो धेरै एकदम छिप्पिएको पनि होइन र कलिलो तामाको अचार पनि राम्रो हुँदैन। हुन त हुन्छ, अचार नहुने चाहिँ होइन, तर अब कलिलो तामाको अचार चाहिँ धेरै दिनसम्म राखेर खानु अलिक मिल्दैन, धेरै गल्छ, फ्यातफितै हुन्छ। त्यही भएर अनि अलिक मेच्योर भएको तामा लिएको छ भने चाहिँ अचार राम्रो हुन्छ, लामो समयसम्म राखेर खानलाई चाहिँ राम्रो हुन्छ। र मैले चाहिँ अलिक छिपिएको खालको तामा लिएँ है। अनि अब यसलाई चाहिँ मसिनो पारेर काट्दैछु म। काट्ने तामाको सेप चाहिँ आफूलाई जस्तो मन लाग्छ त्यही हिसाबले काट्दा हुन्छ। मैले चाहिँ अलिकति लाम्चो लाम्चो पारेर काटेँ। अनि सबै तामा काटिसकेपछि अब चाहिँ म यहाँ के गर्छु भन्दाखेरि एक चम्ची बेसार राख्दैछु, अनि त्यसै गरेर एक चम्ची नुन पनि राख्छु। अब यो बेसार र नुन राखेर चाहिँ यो तामालाई राम्रोसँगले मोल्नुपर्छ, मजाले मिक्स गरिदिने, एकदमै राम्रोसँगले सबैतिर लाग्ने गरी यसलाई मिक्स गरेर चाहिँ हामीले यो तामालाई छोपेर राख्नुपर्छ, जसले गर्दा चाहिँ यो तामामा जति पनि एक्स्ट्रा पानी छ त्यो सबै पानी निस्किन्छ। ल हेर्नुहोस् त, मैले मजाले मिक्स गरिसकेँ तामा, नुन र बेसारलाई। अब चाहिँ यसलाई छोपेर राखिदिने र राख्ने टाइम चाहिँ ओभरनाइट राख्दा पनि हुन्छ है, मिनिमम चाहिँ 1 घन्टा राख्नु पर्यो, 1 घन्टादेखि माथि जति राख्दा पनि हुन्छ। र मैले चाहिँ अलिकति समयको अभाव भएकोले गर्दा 2 घन्टा मात्रै राखेँ। अब 2 घन्टापछि हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, हाम्रो तामाले कतिको पानी छोडिसकेको छ। यदि ओभरनाइट राख्नुभयो भने चाहिँ अझै धेरै पानी छोड्छ यसले। र अब चाहिँ के गर्ने, अब यो जति पनि तामा छ यसलाई चाहिँ मजाले निचार्नुपर्छ। अब यहाँ जति पनि एक्स्ट्रा पानी छ नि यसलाई निचारेर यसरी निकाल्नुपर्छ। ल हेर्नुहोस् त, कति धेरै पानी निस्क्यो। यो पानीले गर्दाखेरि नै हाम्रो अचार चाहिँ बिग्रिन्छ, त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो। अब हजुरहरूले यो तामालाई एक घाम सुकाउँदा पनि हुन्छ, मैले चाहिँ सुकाइनँ। अब यसमा मरमसलाहरू राख्ने र मसलामा यहाँ मैले चाहिँ सुक्खा खोर्सानीको धुलो राख्दैछु। र यो सुक्खा खोर्सानीको धुलो बनाउनका लागि थोरै तेल तताउने, अनि त्यो तातेको तेलमा चाहिँ यसरी आफूलाई जतिको पिरो खानु मन लाग्छ त्यही हिसाबले सुक्खा खोर्सानी राख्दा तातो तेलमा 30 सेकेन्ड जतिमा खोर्सानी फ्राई भइहाल्छ होइन। अनि एउटा खलमा राखेर यसरी पिस्दाखेरि हाम्रो खोर्सानीको धुलो रेडी भइहाल्छ। अब यो चाहिँ भुटेको जिरा, तोरी र मेथीको धुलो हो। र यसको निम्ति चाहिँ मैले 1.5 चम्ची जिरा लिएँ, अनि आधी चम्ची मेथी लिएँ र 2 चम्ची तोरी लिएको छु। मेथीले चाहिँ प्रिजर्भेटिभको काम गर्छ, यसले अचारलाई बिग्रिन दिँदैन। अब यो सबै मसलालाई राम्रोसँगले भुट्नुपर्छ। लो फ्लेममा 2-3 मिनट जति भुट्दाखेरि मजाले भुटिहाल्छ यो। ल हेर्नुहोस् त, हाम्रो मसला पनि भुटिसकेको छ। अब एउटा खलमा राखेर यो मसलालाई पनि पिस्ने राम्रोसँगले। हजुरहरूले मिक्सर ग्राइन्डरमा पिस्दा पनि हुन्छ, सिलौटोमा पिस्दा पनि हुन्छ, आफ्नो खुसी हो, जे भए पनि यसको पाउडर बनाउनु पर्ने। जिरा तोरीको पाउडर राखिसकेपछि अब चाहिँ म यहाँ राख्दैछु 1 चम्ची कश्मिरी लाल मिर्च, यसले कलर राम्रो आउँछ। अनि स्वाद अनुसारले नुन पनि राख्ने र त्यसपछि चाहिँ तोरीको तेल राख्दैछु। अचार जहिले पनि तोरीको तेलमा नै राख्नु होला, यसैले राम्रो हुन्छ। र मैले चाहिँ यहाँ काँचो तोरीको तेल नै प्रयोग गरेको छु। हजुरहरूलाई यदि काँचो तोरीको तेल मन पर्दैन भने चाहिँ तेल मजाले तताएर अनि त्यसलाई सेलाउनु दिएर त्यसपछि मात्रै राख्नु होला, तातो तेल चाहिँ राख्नु हुँदैन अचारमा। अनि सबै थोक राखेर चाहिँ राम्रोसँगले मिक्स गरिदिनुपर्छ, जति पनि मरमसला छ तामामा राम्रोसँगले लाग्ने गरी। ल हेर्नुहोस्, मैले चाहिँ राम्रोसँगले अचारलाई मिक्स गरिसकेँ। अब चाहिँ अचार खाँद्नुपर्छ र यसको निम्ति यहाँ मैले एउटा ग्लासको जार लिएको छु र जारलाई पनि ग्रिज गरिदिएको छु अलिकति तोरीको तेलले। सकेसम्म ग्लासकै जार लिनु होला है, ग्लासको जारमै अचार राम्रो हुन्छ। अब चाहिँ अचार खाँद्नुपर्छ र खाँद्नको लागि पहिला अलिकति राख्ने, त्यसलाई राम्रोसँगले खाँद्ने अनि फेरि थप्ने है। एकैचोटि भरि पारेर खाँदाखेरि चाहिँ अचार अलिक खाँदिँदैन। जति मजाले अचार खाँदिएको छ अचार त्यति लामो समयसम्म रहन्छ। ल हेर्नुहोस् त, मैले त्यसै गरेर अलिअलि अलिअलि गर्दै खाँदै अलिअलि गर्दै खाँदै चाहिँ एक सिसी भरिसकेँ। अब यसमा सबै आँटेन है, अब अर्को सिसीमा पनि राख्छु म। यो हुन त सिसी आधी केजीकै थियो, ज्यामको बट्टा हो यो, तर यसमा आँटेन। अब अर्को सिसीमा चाहिँ कति हुन्छ म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, एक सिसी र आधी सिसी भयो। आधी किलो तामाबाट हाम्रो 1.5 बोतल चाहिँ अचार बनिएको छ। अब यो अचारलाई चाहिँ 1-2 दिन घाम देखाउने, त्यसपछि हप्ता दिनपछि खाँदा चाहिँ ठिक्कको हुन्छ। त्योभन्दा छिटो खाँदा चाहिँ अचार अलिक अमिलिएको हुँदैन, त्यही भएर हप्ता दिन रेस्ट गरेर अनि खानु होला। अनि म्याक्सिमम् हजुरले वर्ष दिन 1.5 वर्षसम्म पनि रहन्छ, मैले राखेको पनि छु, अचार बिग्रिँदैन। बिचबिचमा घाम चाहिँ देखाउँदै गर्नुपर्छ।
हजुरहरूले पनि यसै गरेर बनाएर खानुहोला। साथै हजुरहरूलाई आजको रेसिपी भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.